बटुकामा यहाँको जिमी भूमि नाग नगिनीहरूको पूजा, नागहरू त नगिनीहरू आकाशको 33 कोटी देवता, पतालको बासुकी नाग नगिनी।
यहाँ चाहिँ भित्र पूजा गरिसकेर, भित्र पूजा गरिसकेर
भित्र भित्र होइन, भित्र सबै भागसाग लगाएर टिका छैन।
यहाँ चाहिँ जिमे भूमि नाग नागिनी सबैको
सबैलाई होइन।
यो यहाँ चाहिँ तिन ठाउँ के के को पूजा गरेको यो?
जङ्गलको त्यहाँदेखि उसको साथको सिकारी, त्यहाँबाट डङ्किने।
पहिला जङ्गलको सिकारी,
लु अब फेरि
यहाँ चाहिँ कस कसको पूजा गरेको? यहाँ दुईवटा चाहिँ
आइतबारे र उसको सिकारी, साथको सिकारी र सिकारी, उसकै साथको सिकारी,
यो चाहिँ के भन्छ आइतबारे सिकारी गर्नु पर्यो, सिकारी।
प्रत्येक देउताको सिकारी हुन्छ।
यहाँ चाहिँ के के को पूजा?
यो चाहिँ यो पूर्वजा पूर्वरानी आठाने भन्छ नि,
पूर्व राजा पूर्व रानी आठानी, त्यहाँबाट सिकारी।
सिकारी बालामे याखोमे सीताको सिकारी, ओरुकमा सिकारी भन्छ। अब यो राईको उयोहरू हो, हामीले पूर्वकालदेखि मानेर ल्याएको। ल है परमेश्वरमा परमेश्वर चाहिँ फाल खानु हो।
यो पहिला गणेशको पूजा गर्नु पर्यो,
गणेशको पूजा गर्छ पहिला। यो सिकारी हो, गणेशको सिकारी।
गणेशको सिकारी।
सुकुन्दा देउता भन्नुहुन्छ। सुकुन्दा देउता हामी गणेशको, हामी यो सुकुन्दा चाहिँ गणेशको हामी प्रतीक मान्छौँ र गणेशको पूजा गर्नुपर्छ। हाम्रो यो सबै जस्तो जस्तो गरेर गणेशको पूजा गर्नु।
यसपछि के राख्नु? कलश राख्नु पर्यो,
कलश राख्नु पर्यो, दियो बाल्नु पर्यो, दियो कलश हो, नरिवल भोग गर्नुपर्छ।
त्यहाँबाट नरिवल एउटा डल्लै,
नरिवल खुसी, अब उसको लागि त अब नरिवलको यही हो। अब यहाँ गणेशको पूजा गर्दा सिकारीको पनि गर्नुपर्छ, गणेशको पनि गर्नुपर्छ। त्यहाँबाट यहाँ
त्यहाँबाट चाहिँ
यो पनि राख्नुपर्छ,
एउटा खड्ग
यो खड्ग पनि राख्नुपर्छ। यो चाहिँ हाम्रो नरसिंह भनौँ हो।
नरसिंह भैरव।
नरसिंह भनौँ। नरसिंह भनेको चाहिँ आदि मान्छे आदि सिंह, नरसिंह भन्छन्। त्यो जुन चाहिँ हिरण्यकशिपुलाई नाश गर्नु आएको थियो नि विष्णु भगवान्, उसैलाई हामीले मानेको, खासै भगवान् मानेको नरसिंह भैरव मानेको।
यहाँ पनि त्यस्तै नरिवल राख्नु पर्यो, कलश दियो,
त्यो कलश, यो दियो कलश, उसको खड्ग, अनि यहाँ छेउमा गणेशको। अब ठुलो जग्गा बाहिरभन्दा फाल्टो फाल्टो हुन्छ, तर पनि ठिकै छ। यहाँ चाहिँ अब गणेशको नरसिंह भैरव,
नरसिंह सिकारी उसको
उसको सिकारी पनि हुन्छ साथमा गऱ्यो। अब त्यहाँदेखि हेर, यहाँबाट चाहिँ यो चाहिँ पाँच पण्डु भीमसेन, पाँच पण्डु भीमसेनको यो कलश है, यहाँ नअटेर यो गणेशको कलश, यो सुकुन्दा, यो नरसिंह भैरवको कलश हो, उसको यो उयो पनि हो नरिवल।
नरिवल।
त्यहाँबाट उसको सिकारी यता छ, सिकारी लुनी। अब त्यसै भनेर पूजा गर्नु पऱ्यो। यस्तो सबै कुरा चाहिँ यस्तै मिल्छ। यहाँ चाहिँ पाँच पण्डु भीमसेनको यो नरिवल
पाँच पाण्डव भीमसेनको उयसको रूपमा चाहिँ खुकुरी पनि राख्नु पर्यो,
सबैमा राख्नु पऱ्यो खुकुरी। पाँच पण्डु भीमसेन हेर, यहाँ पाँचवटा यो गर्नुपर्छ, सबै कुरा पाँचवटा राख्नुपर्छ। हेर, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, पाँच पण्डु पूजा। यहाँ चाहिँ भीमसेनको फेरि सिकारी, सिकारी, सिधा सिकारी भनेर यहाँ पूजा गर्नु पऱ्यो।
सिकारी भीमसेन सिकारी, सिधै सिकारी।
यस्तै पाराले।
यता चाहिँ
यता चाहिँ बोजू देउता, हाम्रो बोजू देउता हाम्रो चाहिँ हेर के छ भने बोजू देउता मानेको कारण चाहिँ धन सम्पत्ति यताउताको लागि चाहिँ यसो भेटी पैसाहरू चढाउने काम यो हो। बोजू देउता पानथरे सुब्बा सुबनी या सुकराजा या सुक्रानी भनेर पूजा गर्नुपर्छ। तिमी धनको एकदम उयो हो भनेर पूजा गर्नुपर्छ। ल,
यो चाहिँ हाम्रो कुल पूजामा यति नै।
कुल पूजामा यति हो।
कुल पूजा चाहिँ हामीले बाहिर चोखो जग्गामा गर्दा पनि हुन्छ,
एकदम चोखो जग्गामा झन् राम्रो, झन् थान परको हामीले कस्तो गर्थ्यो क्वार्टरमा
त्यहाँबाट यहाँ चाहिँ भित्र गर्दा यो चाहिँ जग्गा नभएर भित्र गरेको।
जग्गा नभएर यो यस्तो गरेर गरेको।
अनि यो चाहिँ कुल पूजा चाहिँ हामीले कहिले कहिले गर्नु पर्यो?
अब हाम्रो कुल पूजा चाहिँ सक्यो भने चाहिँ अब सक्यो भने के दसैँको नौराथाभरिमा मङ्गलबार पारेको हुन्छ।
मङ्गलबार।
मङ्गलबार किन पारेको भन्दाखेरि हाम्रो एकदम पुर्खादेखि हाम्रो गणेश चाहिँ मूल देउता हो। हेर, यो गणेश मूल देउता हो, नरसिंह भैरव कुल देउता हो। पाँच पण्डु भीमसेन त अब हाम्रो नेवारको उयो। अन्त बोजू देउता चाहिँ हामीले त्यो अब उसको लागि राखेको
अन्त अहिले त फेरि उयो अहिले चाहिँ के चैत्रको नौराथा,
हो। चैत्र दसैँको नौराथा,
चौथे दशैंको नौराथामा पनि गर्नु पर्यो, त्यहाँबाट दसैँको
ठुलो दसैँकोमा पनि गर्नु पऱ्यो, नौराथामै।
यसरी नै गर्नुपर्छ, यसरी गर्नु पर्यो।
नौराथामै गरेको छ, यसरी गर्नु पऱ्यो। यसमा अनेक किसिमको अन्डा कुखुरा केही चाहिँदैन, यस्तै फालफुलले जति सक्यो त्यस्तो पाराले गरेर फेरि त्यहाँबाट बाहिर गर्नुपर्छ, बाहिर जिनी भूमि नाग नगिनीहरूलाई त्यो जङ्गलकोहरूकोमा त्यहाँदेखि आइतबारे गर्नुपर्छ, त्यहाँदेखि त्यस्तै हो।
अघि गरेँ।
पूर्वे राजा पूर्वे रानीहरू त्यस्तै।
अब चाहिँ यो फेरि अब चाहिँ यो नरिवल फुटाएर भोग दिनु पर्यो।
अब चाहिँ यहाँ बाबु उठाउनु पऱ्यो बिस्तारै।
त्यहाँबाट चाहिँ के गर्नु पर्यो? यो सबै प्रसाद फेरि उठाउनु पर्यो।
अब दुई एक दिन बस्छ यो, अरू फल प्रसाद उठायो खायो, त्यहाँदेखि भोलि बिहान चाहिँ सेलाइदियो।
अझै भाँडा ल्याएको छु।
र तिमीहरूलाई परमेश्वर तिमी सिकारी परमेश्वर सुकुन्द देवता परमेश्वरलाई परमेश्वर तिमी परमेश्वर तिमी गणेशको प्रतीक सुकुन्द देवतालाई परमेश्वर लाई परमेश्वर तिमी गणेश थानीकोलाई परमेश्वर यो नरिकल बलि गर्दैछौँ लाई रक्षा गरेर गर्नुपर्छ। अब यो चाहिँ यो कलशले चाहिँ आफ्नो आफ्नोलाई अभिषेक गर्नुपर्छ। कुरा बुझिस् त? यो गणेशलाई गणेश र सिकारीको मात्रै यो भयो। लाई परमेश्वर रक्षा राख त क्षमा राख त परमेश्वर तिमीहरूको यो खुसी भएर ल्याइदिनु परमेश्वर। हेरी चाहिँ परमेश्वर यो फालफुल नरिकेल छ परमेश्वर, यो पाकी पकवान परमेश्वर, तिमी खिर परमेश्वर चाहिँ परमेश्वर चामल अलिकति धो धो
के गर्नु रे? किन दसैँ
नरसिंह भएर थानीकुल देवता परमेश्वर हेरी चाहिँ परमेश्वर तिमीलाई परमेश्वर आज हेरी चाहिँ परमेश्वर के भन्छ
अरू के पेला दिनु? अरूको पेला यो त होइन।
हेरी चाहिँ परमेश्वर तिमीलाई परमेश्वर नरिकल बलि गर्दैछ परमेश्वर तिमी परमेश्वर चाहिँ सिकारी परमेश्वर तिम्रो साथको सिकारी सिधा सिकारी परमेश्वर सिधा सिकारीलाई परमेश्वर तिमीलाई परमेश्वर तिम्रो दियो कलश परमेश्वर तिम्रो खड्ग परमेश्वर हेरी छैन परमेश्वर तिमीलाई परमेश्वर हेरी छैन परमेश्वर लाई रक्षा राखेर क्षमा गरिकन परमेश्वर तिमी परमेश्वर नरसिंह थानीको देवता परमेश्वर शिरमा बसेर सैसो पतालमा लै गरिदिनु लै तिमी सिंहादेवी परमेश्वर लै परमेश्वर नरसिंह थानी लौ पाँच पाण्डु भीमसेनको सिकारी है परमेश्वर, पाँच पाण्डु भीमसेनको सिकारी परमेश्वरलाई तिमीलाई आज परमेश्वर तिम्रो परमेश्वर यी परमेश्वरलाई हेर्छ सबै फल प्रसादहरू तिमीलाई अर्पण गर्दछ। लाई रक्षा गर क्षमा गर है परमेश्वर हेरी छैन पाँच पाण्डु लाई परमेश्वर पाँच पाण्डु लाई परमेश्वर युधिष्ठिर भीम अर्जुन नकुल सहदेव पाँच पाण्डु कुल देवताका लाई परमेश्वर तिमी बुढी बोजू परमेश्वर तिमी यसो पनि पाँच यसो 12 जसो 12 परमेश्वर यसलाई पनि परमेश्वर लाई रुझाइदेऊ बुझाइदेऊ परमेश्वर हेरी चाहिँ परमेश्वर तिमीलाई परमेश्वर यो दियो कलश गरिकन परमेश्वर सबै परमेश्वर चढाउँदैछ परमेश्वर फाल फुलहरू नैवेद्यहरू गरिकन परमेश्वर परमेश्वर कोही पुक अपुक केही भयो भने परमेश्वर तिमीहरूले परमेश्वर चाहिँ नै परमेश्वरलाई यो क्षमा गरिदिनु परमेश्वर लाई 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 परमेश्वर तिमीलाई परमेश्वर है लाई परमेश्वर तिम्रो नरिकल बलिमा परमेश्वर तिमी परमेश्वर तिमी दोलखाको भीमसेन परमेश्वर हुँदैन।
होस् न ल त। ऊ
लाई पाँच पढ्नु परमेश्वर युधिष्ठिर, भीम, अर्जुन, नकुल है भीमसेनको सिकारी हे परमेश्वर है भीमसेनको सिकारी परमेश्वर भीमसेनको ल उल्टा काटेको है पान्थरे नै परमेश्वर है है बुढीको हेरी छैन परमेश्वर तिमीहरूलाई है परमेश्वर जानी नजानी परमेश्वर तिमीहरूलाई आज घरको पुल गर्दा परमेश्वर तिमीहरूलाई है राखेको छु। जस्तो जे जस्तो जस्तो यस्तै गरिकन है।